उत्पत्ति ४ अध्याय। कयिन र हाबिल। आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कयिनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माएँ। फेरि तिनले कयिनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेड़ा-गोठाला थिए र कयिनचाहिँ भूमिको खेतीकिसानी गर्ने भए। केही समय बितेपछि कयिनले परमप्रभुकहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेड़ाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कयिन र उनको भेटी ग्रहण गर्नुभएन। यसैले कयिन ज्यादै रिसाए र आफ्नो मुख अँध्यारो भयो। तब परमप्रभुले कयिनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भनेता पाप तेरो ढोकामै ढुकिबस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसको अधीन गर्नैपर्छ। कयिनले आफ्नो भाइ हाबिललाई भने, आऊ, हामी बाहिर खेतमा जाऔं। अनि जब तिनीहरू खेतमा थिए तब कयिनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कयिनलाई सोध्नुभयो, तेरो भाइ कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तैँले भाइको रगतले, तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। तँ अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। तँ पृथ्वीमा एक बिना चौनको डुलुवा हुनेछस्। कयिनले परमप्रभुलाई भने, मैले सहनै नसकिने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ। तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कयिनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ। अनि कयिनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनुभयो। तब कयिन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। आफ्नी पत्नीसित कयिनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माइन्। कयिनले एउटा सहर बनाई आफ्नो छोराकै नाउँमा त्यस सहरको नाउँ पनि हनोक राखे। हनोकबाट इरादको जन्म भयो। इरादबाट मुल्याहको जन्म भयो। मुल्याहबाट मतुसेलहको जन्म भयो। मतुसेलहबाट लेमेकको जन्म भयो। लेमेकले दुईजना पत्नी ल्याए। एउटीको नाउँ आदा र अर्कीको नाउँ सिला भयो। आदाले याबाललाई जन्माइन्। उनी पालमा बस्नेहरू र पशु पाल्नेहरूका पुर्खा थिए। उनका भाइको नाउँ युबाल हो। उनी चाहिँ वीणा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। सिल्लाले तुबल कयिनलाई जन्माइन्। उनी सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। तुबल कयिनकी बहिनी नामा थिइन्। लेमेकले आफ्ना पत्नीहरूलाई भने, "ए आदा र सिला, मेरो कुरा सुन। ए लेमेकका पत्नी हो, मैले भनेको कुरामा ध्यान दिएर सुन, किनभने मलाई चोट लाउने मानिसलाई मैले मारेको छु, मलाई घाइते बनाउने जवान मानिसलाई। यदि कयिनको बदला 7 गुणा लिइन्छ भने लेमेकको चाहिँ 70 गुणा लिइन्छ। फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन् र तिनको नाउँ यसो भनेर सेत राखिन्, "कयिनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्का बालक मलाई दिनुभयो।" सेतको पनि एकजना छोरो भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुको नाउँको पुकारा गर्न सुरु गरे। आमेन।